ज्यानमारा लुक्स। आहा। मजा आयो, मजा मजा। हेलो नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ मेरो विवास भ्लग युट्युब च्यानलमा। आज चाहिँ कहाँ हिँडेको भन्दाखेरि तपाईँहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। यस गाई चाहिँ आज चाहिँ म मेरो जुन बाइक थियो त्यो बाइक चाहिँ पूजा गर्न हिँडेको, प्लस मेरो चाहिँ गाइडमा काम पनि परेको हुनाले अहिले चाहिँ म कति लगभग कति बज्यो अहिले भनेपछि ल 8 बज्न लागेछ। म चाहिँ ठ्याक्कै अहिले कहाँ छु भन्दाखेरि यो चाहिँ गाइडदेखि माथि सिधै माथि 12 नम्बर भन्ने ठाउँमा छु। अनि यता मामा हुनुहुन्छ, मामा र म चाहिँ हिँडेको होइन मामा?
हजुर।
अब सर र अस्ति जुन उहाँ बाइक निकाल्दा पनि तपाईँहरूले देख्नुभयो होला, उहाँ मामा नै हुनुहुन्थ्यो मेरो साथी चाहिँ काठमाडौँमा। अनि मामा पनि काठमाडौँदेखि सँगै हामी आएको र मामा चाहिँ गाडीमा, म चाहिँ बाइकमा। अनि आइयो यता गाउँघरतिर अब भनौँ न दसैँ पनि लागिसक्यो। अनि मामा र म चाहिँ अब सर र यसलाई चाहिँ पूजा गर्नु हिँडेको। लगेर चट्ट गाडीमा धुनुपर्ने हुन्छ अनि यसलाई चाहिँ टक्क पूजा गर्नुपर्ने हुन्छ, किनकि उहाँ पूजा गरेको छैन नि त मैले, उहाँ पूजा गर्न भ्याएन। कति उहाँदेखि मैले बेलुका लगभग 6-7 भन्दा पनि 3-4 बजीतिर लिएको होला यसलाई। त्यहाँदेखि भोलिपल्ट म तत्काल यता आइहालेँ क्या, भ्याउँदै भएन, पूजा गर्न भ्याएन। अब चाहिँ चुरेमा जुन हाम्रो यहाँ गाडको चुरे छ त्यहाँ चाहिँ लगेर त्यसलाई चाहिँ पूजा गर्नुपर्ने हुन्छ। अनि म काठमाडौँमा पनि गर्छु, किनकि यहाँ पनि गर्छु उहाँ पनि गर्छु, किनकि म प्रायः काठमाडौँतिरै हुन्छु। अब यसलाई चाहिँ चक्क दुई ठाउँ लगेर पूजा गर्नुपर्ने हुन्छ। दुई ठाउँ चाहिँ किन भन्दाखेरि चाहिँ अब किनकि अब हुन्छ नि त मनमा, अब यता पनि गर्ने उता पनि गर्ने, त्यही भएर दुई ठाउँ गर्ने यसलाई चाहिँ। ल अब सरासर जान्छौँ हामी, ल जाउँ है मामा।
ल जाउँ।
मेरो चाहिँ बाइक कति कुदिसक्यो भनेदेखि 412 किलोमिटर चाहिँ कुदिसकेको छ। अनि तेल चाहिँ यहाँ कति छ भनेदेखि 3 लाइन रहेछ। मैले काठमाडौँमा 1000 को हालेँ, अनि अस्ति आउँदाखेरि बाटोमा 800, जम्मा 1800को तेल अझै 3 लाइन छ, अझै लगभग 50 भन्दा पनि भनौँ न 100-150 किलोमिटर चाहिँ अझै पनि मजाले कुद्छ भनेदेखि माइलेज चाहिँ ठिकै मैले पाइरहेको छु, राम्रै दिइरहेछ। ल अब चाहिँ हामी लाग्छौँ सरर। ल यहाँदेखि उता गाईघाट पनि देखियो, तर हल्का पाठ लागिरहेको रहेछ, दामी घाम लागिरहेको रहेछ तलतिर चाहिँ। गाईघाट झर्नु चाहिँ अझै 11 किलोमिटर यहाँदेखि, किनकि त्यहाँ माथि जुन हामी बसेको ठाउँमा 12 किलोमिटर हो नि त। मजा आयो, मजा मजा। गजब। किनकि म चाहिँ यो बाइकलाई खासै पेल्दिनँ, किनकि अहिले नयाँ नयाँ नै छ नि त। अनि उहाँ काठमाडौँदेखि पनि अस्ति आइयो, किनकि नयाँ गाडी अब पहिलो सर्भिसिङभन्दा अगाडि खासै नपेल्नु भनेर चाहिँ भन्छ, तर पेलाइ चाहिँ मेरो गाडी अलिकति पेलाइ नै पऱ्यो भनौँ न, किनकि काठमाडौँदेखि नयाँ गाडी झिकेर यहाँसम्म लगभग 300 किलोमिटर आउनु भनेको किनकि अलिकति लामै बाटो हो। पनि आशा छ केही हुन्न होला, त्यही भएर म 100देखि खासै माथि चाहिँ बनाउँदैन। अब दसैँ लाग्यो, पाहाडको सबै गजब छ, दसैँ लागेको छ। ल अहिले चाहिँ हामी बरुवा खोला झऱ्यौँ। अनि क्या दामी काँस फुलेको कि हेर्नु, जताततै ओ फुलै सेतै फुलेछ नि त, क्या दामी। प्लस त्यो अरू के हो त्यो पहेँलो, त्यसलाई के भन्छ मामा? ताप्रे झारै। ए खोला पनि क्या दामी रहेछ कि सँग हरियो दामी छ बबाल। ल हामी जान्छौँ यताबाट करमगाछीबाट। कस्तो यो कस्तो दामी बास्ना आइरहेको के मक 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 है मामा, यो धानको बास्ना यति मिठो आइरहेको छ नि, मक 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 बनाइरहेको छ। हामी माथि मामाबाट एकताल पेलौँ मामा, एकताल पेलौँ पेलौँ है त। ल कतिसम्म जाँदो रहेछ हाम्रो मान्छे आयो नि। 102, 110, 108, 110 है मामा। त्यहाँदेखि धेर नपेलौँ, नयाँ गाडी होइन, जोस बबाल छ, स्मुथ जान्छ के, 120सम्म स्मुथ जान्छ। यहाँ के भइरहेको रहेछ, के भएछ यहाँ? हो आहा, गाना बाजा सहित छ त यार। मामाहरू पनि टाकर टकुर के होला है मामा? यहाँ केही न केही चाहिँ होला, तर
केही न केही चाहिँ भन्छ।
त्यही अब त्यही पुलिसमा जागिर खानुहुने अथवा आर्मी केहीमा कार्यरत भएको मान्छे चाहिँ त्यहाँ शहीद हुनुभयो जस्तो लाग्यो। सो त्यही भएर चाहिँ भयो होला उहाँलाई। अब भनौँ न के भन्छ, अन्तिम बिदाई होला, गाना बाजा बजाएर गर्छ नि त, किनकि पुलिसहरूको पनि। ल गाईघाट बजार बिहान बिहान दामी देखिने रहेछ है मामा, यहाँ दामी सिन देखिने के बिहान बिहान चाहिँ। के हो छिर्ने ठाउँतिर त सादीमादी हुँदैछ है क्या। ल हाम्रो गाईघाटको मेन चोक चाहिँ गाईघाट भनेर चिन्ने चाहिँ माथि देख्न सक्नुहुन्छ, गाई र एउटा ट्याक्क बाछा है। ल अब चाहिँ त्यहाँ जाने अनि टक्क यसलाई चाहिँ धुनुपर्ने हुन्छ त्यहाँ सञ्जीव दाईकोमा। कताबाट छिराउनु, सञ्जीव दाई एकदम बिजी हुनुहुन्छ। झर्नु त झर्नु त यसलाई चाहिँ अब यहाँ धुने, किनकि हिलो हिलो हो नि त। सञ्जीव दाई आरामै हुनुहुन्छ?
एकदम है।
लु यो दाई त्यसलाई त चकाचक धुनु पऱ्यो होइन?
धुने मान्छे छैन भाइ, काम गर्न त भ्याएकै छैन।
हो र?
अँ।
अनि के भन्छ, सिट कभर छ?
4500 हाल्थ्यो नि त अब यो।
त्यो छैन है तपाईँकोमा? ओहो कुरो बित्यो नि त, नयाँ गाडीको सामानै नपाउने भनेर भयो त अब।
नयाँ गाडी हो नि त भाइ यो।
ल ठिक छ, कुनै ठाउँ उता गएर धुउँला है मामा। ल यहाँ सञ्जीव दाईकोमा चाहिँ धुनु भनेको, किनकि आजभोलि यो दसैँ तिहारले गर्दाखेरि एकदम बिजी हुन्छ नि त। अब कोही कोही त अब काम गर्ने मान्छेहरू पनि घर गयो होला, त्यो भएर यहाँ चाहिँ धुने मान्छे पनि नरहेछ। अनि सिट कभर लाउनु पऱ्यो भनेको सिट कभर पनि रहेनछ यो नयाँ गाडी भएर। खैर केही छैन, यता कतै होला नि धुने ठाउँ, यहाँ हुन्छ कि को हुनुहुन्छ? हुन्छ दाइ, को हुनुहुन्छ? मान्छे छैन है, सब ग्यारेजहरू पनि सब बिजी के अहिले, किनकि छठ पनि आउँदैछ नि त, तिनीहरूको खोइ कहिले हो, छठतिर पनि होला, छठको बिदा पनि अब लगभग लगभग कतिपयले लिइसक्यो होला। त्यो गाईघाटको बस पार्क त सुकिया छ त, आइपुगेछ गाईघाटको यो प्राइम। ल अहिले चाहिँ उहाँदेखि खोज्दै खोज्दै हामी चाहिँ उहाँदेखि आयौँ सरासर गाईघाटदेखि चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै जलजले आइपुग्यो। अनि यहाँ चाहिँ एक ठाउँ चाहिँ ग्यारेज भेटाइयो, यहाँ चाहिँ रहेछ। अब यसलाई चाहिँ धोएर लानुपर्ने हुन्छ, किनकि सिट कभर चाहिँ मैले गाडीमा लाउँछु भनेको थिएँ, त्यो चाहिँ पाएन। बिस्तारै लाउँला, त्यतिको पनि भइरहेछ, त्यो खासै फरक चाहिँ पार्दैन, किनकि धुनु चाहिँ पर्ने हुन्छ। अब यसलाई च्याट्ट पारेर ल, किनकि अलिक फोहोरै भयो क्या।
हाम्रो चाहिँ यहाँ पूजा गर्ने सामान किनमेल हुँदैछ, यता त्यता पनि, यता रिबनहरू, अनि स्टिकर। अब स्टिकर चाहिँ कहाँ लगेर टाँस्नुपर्छ अब हेर्नुपर्छ। मामाश्री रिबनले झन्डै पुग्छ होला हौ मामा।
चारवटा बाँधिदिनु पर्छ, कता कता बाँधिदिनु पर्छ।
ल्याउनु त छ, अरू पनि छ। सेतो ननिकालेको?
सेतो निकालिदिनु। त्यही त, सेतो लानुहुन्न कि भनेर नि।
खै यो दिन त, यो दिन त।
भनेपछि त्यो लड्डु 400। अरे बाफ्रे, यहाँ चाहिँ रेडी भएछ। अब धोएर पनि च्याट्ट पारिदिनु भएछ। ल ठिक छ। औ ज्यानमाला लुक्स है।
प्रसिद्ध
यहाँ चाहिँ अब
सरस्वती
पूजा गर्ने कार्य हुँदैछ। ल
भवन्तु तीर्थ सर्व पापनाशिनी अगरबत्तीको काम भइसक्यो। अब
लड्डु गर्ने बा
लड्डु पनि यसो उता चढाइदियो। कागतीहरू त छैन क्यारे,
उमाले नि बा
भयो लड्डु।
खाना
अब यसलाई चाहिँ एक ड्याम दिएर फुटाउनु, त्यो अक्षतार पनि यसो चढाइदियो। सबै गाईतिर छर्किदिनु। अध्यात्म अवसरमा पाप क्षमा दस र परिचुरादि दौरा उपेक्षर जैव अमुक गोत्र सर्वने ब्रह्माजाय नमो नमो। रिबिनहरू बाँधिदिनु कि
बाँध्नुपर्छ नि,
ल, रिबिनहरू बाँधिदिनु अनि नारियल फुटाएर पानी चढाइदिनु।
भरे मिलाउला है, खाने होला है।
अब चाहिँ यसलाई
छान्ने
चढाइदिनु
इसै फलफुल
होसी मात्रै चढाएर त होला।
हो भित्री। ल छान्ने।
उइला।
ल अब चाहिँ पूजा पनि गरिसकियो, अब चाहिँ जाने। बाइक चाहिँ मेरो यता ठ्याक्क पूजासुजा गरिसकियो, अब चाहिँ जाने। किनकि यहाँ जुन बस्नु भएको छ यहाँ पुजारी बाजे चाहिँ मेरो आफन्तै हुनुहुन्छ, उहाँ चाहिँ फुपाजु हुनुहुन्छ। अनि यता चाहिँ फुपू कता जानु, यता हुनुहुन्छ फुपूहरू चाहिँ, तर कता जानुभएछ। यहाँ हाम्रो थाली। ल आउनु मा टिका लाउनु यहाँको पनि तपाईँलाई पनि म लगाइदिन्छु, आउनु ल। ल मामा कपाल अलि यता गर्नु, तर अलरेडी टिका पनि छ कि लाउनु नि
लगाइदिउँ चामलको दाना।
हो। दसैँ पनि आउँदैछ होइन, माथि लगाइदिन्छु ल
ल
अलिकति, तर ठिक त ठिकै छ, त्यति उ चाहिँ छैन। ल लगाइदिनु माथि। अडियो
अडिँदैछ,
कस्तो देखियो?
दामी लगाइदिन्छु नि। ल झ्याप्पै हो अब त।
हो ल यता चाहिँ हाम्रो फुपू निबा फुपू हाम्रो आफन्तै हुनुहुन्छ फुपू।
ल बस्नु।
अनि यता निबा पुजारी बा।
ओला चिउ ए चिनी।
चिया पनि आइसकेको छ। चिनी काँचै ल फुपू? ल होइन होइन, यो तपाईँ चिनी लाग्ने यहाँ कि बेलाङ र छान्ने, किनकि हाम्रो आफन्तै हुनुहुन्छ नि त उहाँ फुपू।
उता रहेछ।
हामी चाहिँ पूजा गरिसकेर पनि फर्किसक्यो। अनि अब चाहिँ सरासर जाने, गाडीमा हल्का काम छ। अनि यसलाई चाहिँ अब यता रिबन सिबन बाँधियो, किनकि त्यो चाहिँ अलि लामो छ, त्यो चाहिँ काट्नुपर्ने हुन्छ। ल यहाँ फुपाजुले लगाइदिनु भयो यो। हरिओम शरणम उत्तनम प्रणाम। दामी ल दामी देखिन्छ ल।